एमालेलाई कमजोर पारेर समृद्धि र विकासको यात्रा रोक्न नसकिने प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। पूर्व राजा समर्थकहरूको हिंसात्मक प्रदर्शनका क्रममा भएका तोडफोड र आगजनीमा संलग्नलाई पक्राउ गर्ने क्रम जारी रहेको गृहमन्त्री रमेश लेखकद्वारा जानकारी। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतको अनुमति। मुलुकको अर्थतन्त्र चलायमान बनाउन सरकारलाई हस्तक्षेपकारी भूमिका निर्वाह गर्न उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको सुझाव। र चीनद्वारा अमेरिकी सामानमा 125% कर वृद्धिको घोषणा। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई कमजोर पारेर समृद्धि र विकासको यात्रा रोक्ने प्रयास सफल नहुने बताउनु भएको छ। पार्टीको रूपन्देही जिल्ला कमिटिले आज बुटवलमा आयोजना गरेको जागरण सभालाई सम्बोधन गर्दै उहाँले एमालेलाई विभाजनको कोशिश गर्ने देशी विदेशी प्रतिक्रियावादी तत्वहरू असफल भएको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री ओलीले अहिलेको सरकार बनेपछि विकास निर्माणका कामले गति लिएको उल्लेख गर्नुहुँदै पूर्व पश्चिम राजमार्ग विस्तारको समेत काम निर्धारित समयमै सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो।
पूर्व पश्चिम राजमार्ग कस्तो हालतमा थिए, पछि हामीले शिलान्यास गर्यौं, काम थाल्यौं, अगाडि बढायौं, तर हामी सरकारबाट हटेपछि काम ठप्प भयो। हामी आउने बित्तिकै के जादु हो त यो, फेरि काम सुरु भयो। अहिले धनाधन काम बनेको छ, अब छिटै नै काम सम्पन्न हुन्छ। हामी हटायौं, विकास हटाइयो, हामी आयौं, विकास फेरि सुरु भयो, गति लियो। पूर्व पश्चिम राजमार्ग त्यसलाई एसियन स्ट्यान्डर्डको राजमार्गको रूपमा हामीले अगाडि बढाएका छौँ। भैरवा विमानस्थल लुम्बिनीको नजिकै छ, बुद्धको जन्मथलो नजिकै छ, रामनगरको नजिकै छ, तिलौराकोटको नजिकै छ, तर टुइनेटर बसेर हुन्छ पर्यटनको विकास? साना जहाज चलाएर, लोकल जहाज चलाएर राति पनि उड्न नसक्ने खालको अवस्थामा एयरपोर्टलाई राखेर हुन सक्छ? त्यसकारण हामीले इन्टरनेसनल एयरपोर्ट बनायौँ। चल्दैन भनेर नचलाइराखेको थियो, हामी आएपछि चल्न सुरु गरेर चल्छ, यो चलाउनका लागि बनाएको।
प्रधानमन्त्री ओलीले राजतन्त्र र पञ्चायतकालमा मुलुकमा कुशासन र अव्यवस्था भएकाले जनताको बलिदानीपूर्ण संघर्षबाट लोकतान्त्रिक गणतन्त्र ल्याइएको र यसलाई बलियो बनाउन सरकार कटिबद्ध रहेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार विद्यालय शिक्षा ऐन चाँडै ल्याउन तत्पर रहेकाले शिक्षकहरूले आन्दोलन गरिरहनु नपर्नेमा पनि जोड़ दिनुभयो। सभामा एमालेका उपाध्यक्ष तथा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले समृद्धि र सुशासनका लागि एमाले र पार्टी नेतृत्वले गरेका कामबारे आफूहरू छलफल गर्न तयार रहेकोले गलत प्रचारको पछि नलाग्न आग्रह गर्नुभयो। कार्यक्रममा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य, नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी लगायत सहभागी हुनुहुन्थ्यो। आजै नेपाली सेनाले भक्तपुरको खरिपाटीमा आयोजना गरेको सेनाको अधिकृत क्याडेट तालिमको आयुक्त पद प्रदान र कवच प्रदर्शनमा प्रधानमन्त्री ओलीले मातृभूमिको रक्षा र विश्वका द्वन्द्वग्रस्त मुलुकहरूको शान्तिका लागि सेनाले खेल्दै आएको भूमिका उल्लेखनीय रहेको बताउनुभयो।
नेपालको गौरवमय इतिहासमा नेपाली सेना सदैव उत्कृष्ट व्यावसायिक र मर्यादित संगठनको रूपमा रहेको छ। यस संस्थाले संविधान प्रदत्त प्रमुख जिम्मेवारीहरू कुशलतापूर्वक निर्वाह गरेको छ। नेपाली सेनाले पूर्वाधार निर्माण, प्रकृति संरक्षण, विपद व्यवस्थापनमा खोज, उद्धार, राहत तथा पुनर्स्थापना लगायतका कार्यहरूमा पुर्याएको निस्वार्थ योगदान प्रशंसनीय छ। विगत 7 दशकदेखि विश्वका द्वन्द्वग्रस्त मुलुकहरूमा शान्ति स्थापनाका लागि नेपाली सेनाले खेलेको भूमिका र अन्तर्राष्ट्रिय स्तरमा यसले आर्जन गरेको प्रशंसा गर्विलो छ। मातृभूमिको रक्षार्थ लागि पर्ने तपाईहरूको प्रणले नै यहाँहरू अरूभन्दा फरक र साहसी हुनुहुन्छ। तपाईहरूको प्रण नेपाली सेना, समाज र समग्र राष्ट्रकै निमित्त मूल्यवान रहेको छ।
विश्व सुरक्षा परिवेश गतिशील, बहुआयामिक र चुनौतीपूर्ण भएको बेला नेपालको राष्ट्रिय सुरक्षाका लागि सक्षम जनशक्ति आवश्यकता रहेको प्रधानमन्त्री ओलीले बताउनुभयो।
गृहमन्त्री रमेश लेखकले पूर्व राजा समर्थकको हिंसात्मक प्रदर्शनका क्रममा तोडफोड र आगजनी लगायत घटनामा संलग्नहरूलाई पक्राउ गर्ने क्रम जारी रहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा आज उहाँले प्रदर्शनका मुख्य आरोपी दुर्गा प्रसाईलाई पक्राउ गरिएको जानकारी दिँदै घटनाका अन्य आरोपी पनि पक्राउ पर्ने क्रम जारी रहेको बताउनुभयो। सोही प्रदर्शनमा घाइते भएकाहरूको उपचार सरकारले गर्ने भनेर मन्त्री परिषदबाट निर्णय भइसकेको बताउँदै गृहमन्त्री लेखकले उपचार गराइराखेको अस्पताल भन्दा बाहिरबाट औषधि किन्नु परेमा पनि त्यसको खर्च सरकारले बेहोर्ने जानकारी दिनुभयो। घटनामा परी मृत्यु भएका दुवैजनाका परिवारलाई सरकारले राहत स्वरूप 10-10 लाख रुपियाँ दिने निर्णय गरेर प्रक्रिया अघि बढिसकेको पनि उहाँले जानकारी दिनुभयो। काठमाडौँको तीनकुने घटनामा संलग्न रहेको आरोपमा मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक एवं सूचना अधिकारी अपिल राज बोहराले प्रसाईलाई 12 दिन हिरासत राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको जानकारी दिनुभयो। प्रसाईसँगै पक्राउ परेका उनका बडीगार्ड दीपक खड्कालाई पनि 12 दिन नै हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले म्याद दिएको छ। तीनकुने घटनामा फरार रहेका प्रसाई र खड्कालाई आज झापाको भद्रपुरबाट नियन्त्रणमा लिई काठमाडौँ ल्याइएको थियो। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले मुलुकको अर्थतन्त्र चलायमान बनाउन हस्तक्षेपकारी भूमिका निर्वाहका लागि सरकारलाई सिफारिस गरेको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई आज प्रतिवेदन बुझाउँदै आयोगले समस्या पहिचान गरी सुधारका क्षेत्रहरू समेत औल्याएको छ। आर्थिक सुशासन, निजी क्षेत्रको भूमिका वृद्धि, वित्तीय क्षेत्र सुदृढीकरण, सार्वजनिक सेवा तथा पुँजीगत खर्च र श्रम बजार सुधार एवं सामाजिक क्षेत्रको प्रभावकारिता लगायतका सुझाव आयोगले दिएको छ। सरकारी कर्मचारीको अनिवार्य अवकाश र ज्येष्ठ नागरिकले सामाजिक सुरक्षा भत्ता पाउने उमेर बढाउन उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले सरकारलाई सिफारिस गरेको छ। कर्मचारीको अवकाश उमेर 58बाट बढाएर 60 र ज्येष्ठ नागरिकले भत्ता पाउने उमेर 68बाट बढाएर 70 वर्ष बनाउन तथा सामाजिक सुरक्षा भत्तामा 1.5% कर लगाउन सकिने सुझाव दिइएको छ। आयोगले आज आफ्नो प्रतिवेदन बुझाउँदै आगामी 5 वर्षसम्म कुनै पनि प्रकारका सामाजिक भत्ता बढाउन नहुने सुझाव दिएको छ। सामाजिक सुरक्षा ऐन 2075ले समेटेका बाहेक अन्य कुनै पनि प्रकारका भत्ता बजेटमा घोषणा नगर्न पनि आयोगको सुझाव छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले नागरिकले निशुल्क रूपमा प्राप्त गर्ने सेवाहरूबारेको विवरण सार्वजनिक गरेको छ। मन्त्रालयले निशुल्क प्राप्त गर्ने सेवा, सेवा प्राप्त गर्ने लक्षित समूह, प्राप्त गर्ने स्थान लगायतका विवरण पनि सार्वजनिक गरेको छ। मन्त्रालयले नयाँ डिजाइन गरेको आफ्नो वेबसाइटमा निशुल्क सेवा सम्बन्धी विवरणहरू र त्यसका लागि थप कागजात चाहिने वा नचाहिने जानकारी पनि विवरणमा छ। मन्त्रालयले नागरिकलाई सरकारी स्वास्थ्य संस्था मार्फत आधारभूत उपचार निशुल्क उपलब्ध गराइरहेको छ। यसैगरी मृगौला रोग, मुटु रोग, cancer, Parkinson's, Alzheimer, spinal injury, head injury, sickle cell anaemia तथा जलन उपचार सेवा अन्तर्गत विभिन्न उमेर समूहका बिरामीलाई विभिन्न खालका सेवा निशुल्क दिइरहेको छ। यसका लागि सेवा प्राप्त गर्ने स्थानको जानकारी सहित कागजात चाहिने भएमा त्यस सम्बन्धी विवरण समेत राखिएको छ। थारू समुदायमा जटिल स्वास्थ्य समस्याका रूपमा देखिएको सिकल सेल एनिमियाका बिरामीका लागि सरकारले निशुल्क औषधि उपचारको व्यवस्था गरेको छ। थारू समुदायका महिला तथा पुरुषमा मात्र देखिने सिकल सेल एनिमिया रोकथामका लागि स्वास्थ्य परीक्षणको दायरा बढाउँदै बिरामीको उपचार सेवालाई थप सहज बनाइनु पर्ने सरोकारवालाको भनाइ छ। कैलालीबाट संवाददाता जगत साउदको रिपोर्ट।
कैलाली र कञ्चनपुरमा बसोबास गर्ने थारू समुदायमा जटिल स्वास्थ्य समस्याका रूपमा देखिएको सिकलसेलका बिरामीको संख्या वर्षेनी बढ्दै गएपछि सरकारले सिकलसेल रोकथामका लागि निशुल्क औषधि उपचारको व्यवस्था गरेको छ। वंशाणुगत रोग भनिएको सिकलसेल स्वास्थ्य परीक्षण तथा बिरामीको उपचारका लागि सेती प्रादेशिक अस्पतालमा व्यवस्था छ। बिरामीले 1 लाख बराबरको निशुल्क औषधि उपचार सेवा पाउने गरेका छन्। सेती प्रादेशिक अस्पतालका शाखा प्रमुख गौरी जोशी।
सिकल सेलका बिरामीले लाइफ टाइममा 1 लाखसम्मको सुविधा पाउँछ। त्यो सुविधा चाहिँ सेती प्रादेशिक अस्पतालमा पनि छ। अहिले चाहिँ हामी कहाँ टेन्टेटिभली 1000 भन्दा धेरै बिरामीले त्यो सुविधा पाइरहेको अवस्था हो। त्यसमा पनि हामीले 1 लाख नागेको बिरामी।
हड्डीमा असर गर्ने जटिल स्वास्थ्य समस्याका रूपमा देखिएको सिकलसेल रोकथामका लागि बिरामीको यकिन संख्या पहिचान गरी संक्रमित महिला र पुरुषका बीच विवाह गर्नमा रोक लगाउने जस्ता सावधानी अपनाउन आवश्यक देखिन्छ। डाक्टर सुवेश राज कायस्थ।
सबभन्दा पहिला अब रोगीको पहिचान हुनु पर्यो र पुरुष र महिला एफेक्टेड छ भने त्यस्तो व्यक्तिहरू बीच चाहिँ वैवाहिक सम्बन्धलाई रोक लगाउनु नै यसबाट बच्ने उपाय चाहिँ हो।
समयमै उपचार नपाए बिरामीको ज्यानै लिन सक्ने भय लाग्दो सिकलसेलको रोकथामका लागि सहज रूपमा औषधि उपचारको व्यवस्था गरिनुपर्ने सिकलसेल रोकथाममा क्रियाशील प्रभात चौधरीको भनाइ छ।
थारू बहुल्य भएको ठाउँमा स्वास्थ्य परीक्षण गर्ने व्यवस्था गरिदिएमा अझै सहज परिस्थिति हुन्थ्यो भन्ने हाम्रो ठम्या छ। 1 लाखले पुग्दैन, राज्य पक्षले 5 लाखसम्मको यसलाई राखिदिए राम्रो हुन्थ्यो भन्ने पटक पटक माग गर्दै आएको हो।
सिकलसेल रोग निवारणका लागि बिरामीको अस्पतालसम्म पहुँच अभिवृद्धि गरी समुदायमा सचेतना फैलाउन जरुरी देखिन्छ। जगत साउद, सार्वजनिक सेवा प्रसारण, रेडियो नेपाल, धनगढी।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नियमित अन्तर्राष्ट्रिय उडान गर्नका लागि सबै आवश्यक पूर्वाधार तयार हुनुपर्ने बताउनु भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँगको अन्तर्क्रियामा संचार मन्त्री गुरुङले एक अर्को देशलाई दोष दिनु गलत भएको भन्दै विमानस्थल सञ्चालन गर्ने सम्बन्धित मन्त्रालयको जिम्मेवारी भएको बताउनुभयो। नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालनका लागि आवश्यक सबै पूर्वाधार तयार पारेपछि पूर्ण रूपमा विमानस्थल चल्ने जिम्मा सरकारले लिने उहाँले जानकारी दिनुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले अहिलेको व्यवस्थाबाट पुनः पछाडि फर्कन नसकिने बताउनु भएको छ। नेपाली कंग्रेस भोजपुरको दोस्रो जिल्ला सम्मेलनलाई सदरमुकाममा सम्बोधन गर्नुहुँदै महामन्त्री थापाले गणतन्त्रलाई संस्थागत गर्न त्यसभित्र देखिएका फोहोरलाई सफा गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। महामन्त्री थापाले निर्वाचन प्रणालीमा सुधार जरुरी रहेको र 5 वर्ष सरकार चलाउन पाउने व्यवस्था गरिनुपर्ने बताउनुभयो। सार्वजनिक खरिद सम्बन्धी ऐनलाई संघीय संरचना अनुरूप समयानुकूल बनाइनुपर्नेमा सांसदहरूले जोड़ दिनुभएको छ। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा विधायन समितिको आज सिंहदरबारमा बसेको बैठकमा समिति सदस्यहरूले सार्वजनिक खरिद ऐन 2063लाई संशोधन गरी 3 तहको संघीय संरचना अनुरूप ऐन बनाउनु पर्ने खाँचो औल्याउनुभयो। उहाँहरूले पुरानो ऐन र प्रक्रियागत झन्झटले सार्वजनिक खरिदको काम विलम्ब भएको र यसले सेवा प्रवाहमा समेत नकारात्मक असर परेको भन्दै खरिद प्रावधानलाई छिटो छरितो र व्यवस्थित बनाइनु पर्ने सुझाव दिनुभयो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले नेपालले चीनको विकास र समृद्धिबाट लाभ लिनुपर्ने बताउनु भएको छ। नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वार्षिकोत्सवको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले चीनले आर्थिक, सामाजिक र प्राविधिक क्षेत्रमा चमत्कारिक प्रगति हासिल गरेको र नेपालले त्यसबाट लाभ लिन चाहेको बताउनुभयो। एक चीन प्रतिको प्रतिबद्धतालाई व्यवहारतः लागू गर्दै आएको र अहिले पनि एक चीन नीतिप्रति नेपाल प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले मुलुकलाई सड़क बालबालिका मुक्त बनाउने अभियानमा सरकार लागिरहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय सड़क बालबालिका दिवसको सन्दर्भमा 7-7 नामक संस्थाले आज काठमाडौँमा आयोजना गरेको सड़कसँग आबद्ध बालबालिका र मन्त्रीबीच अन्तर्संवाद कार्यक्रममा उहाँले चालु आर्थिक वर्षभित्र मुलुकलाई सड़क बालबालिका मुक्त गर्ने सरकारको संकल्पमा सबैको साथ आवश्यक पर्ने धारणा राख्नुभयो। विद्युत नियमन आयोगले नेपाल विद्युत प्राधिकरणलाई डेडिकेटेड फिडर र ट्रंक लाइनको बक्यौता उठाउने प्रक्रिया पुनः अघि बढाउन निर्देशन दिएको छ। आयोगले सर्वोच्च अदालतको अन्तरिम आदेशको मर्मलाई आत्मसात गरी आयोगले दिएको 2081 कार्तिक 14 गतेको निर्देशन अनुसार नै प्राधिकरणलाई बक्यौता असुलीको प्रक्रिया अघि बढाउन भनेको हो। सिन्धुपाल्चोकको पाँच पोखरी थाङपाल गाउँपालिकाका महिलाहरूले मकैको खोस्टाबाट आकर्षक सामग्री उत्पादन गर्न थालेका छन्। गाउँपालिकाले उपलब्ध गराएको तालिम लिएपछि गाईवस्तुलाई घाँसका रूपमा खुवाउन प्रयोग हुँदै आएको मकैको खोस्टाबाट चकटी बनाएर स्थानीय महिलाले आमदानी समेत गर्न थालेका छन्। सिन्धुपाल्चोकबाट संवाददाता देवराज सुवेदीको रिपोर्ट।
स्थानीय महिलालाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने लक्ष्यका साथ पाँचपोखरी थङपाल गाउँपालिकाले गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत मकैको खोस्टाबाट घरायसी काममा उपयोगी हुने चकटी उत्पादन सम्बन्धी 7 दिनको तालिमपछि महिलाहरू उत्साहित भएका छन्। तालिमपछि मकैको खोस्टाबाट आकर्षक चकटी बुनेर आफ्नो परम्परागत सिपको समेत संरक्षणमा जुटेको तालिममा सहभागी सीता श्रेष्ठ र देवकी महत बताउनुहुन्छ।
महिला दिदीबहिनीहरूको चाहिँ कतै गएर अलिकति आय आर्जन गर्न नसक्ने भएको कारणले फुर्सदको टाइममा खेर गइरहेको खोस्टाहरूलाई युजमा ल्याउन पनि हामीले सकिने भएर तालिम लिएर यसो नुन तेल खाने बाटो दिदीबहिनीलाई हुन्छ।
खोस्टा खेर गइरहेको थियो, हामी त्यत्तिकै घरमा बसिरहेका थियौँ। अब कति मोबाइल चलाएर बसिरहनु भएको थियो, कोही केही काम नपाइकन बसिरहनु भएको थियो। उहाँहरूलाई खोस्टा प्रयोग गर्दाखेरि आय आर्जनमा पनि अलिकति सहज भयो।
प्लास्टिक, कपडा लगायतले बनेका चकटी तथा कुर्सीको प्रयोग बढ्न थालेपछि परम्परागत खोस्टाको चकटी पनि देख्न मुस्किल परेको छ, जसका कारण खोस्टाको चकटी बुन्ने पेसा मात्र नभई चकटी नै लोप हुने अवस्थामा रहेको छ। यसले सिप मात्र नभई संस्कृतिमा समेत असर पारिरहेको छ। यस्तो अवस्थामा परम्परागत सिपको रूपमा रहेको खोस्टाको चकटी बुन्ने कामलाई पेसागत रूपमा विकास गर्न मानेखर्क महिला साना किसान कृषि सहकारी संस्थाले पहल गरेको सहकारीका अध्यक्ष सार्की डोल्मा तामाङको भनाइ छ।
खोस्टाको चकटी बुन्ने तालिमहरू दिनुभएर चाहिँ एकदम राम्रो गर्नुभएको छ। सहकारीको दिदीबहिनीहरूलाई एउटा रोजगार पनि हुन्छ अनि धेर थोर भए पनि बचत गर्नेलाई आय आर्जन पनि वृद्धि हुन्छ भन्ने हिसाबले नै उहाँहरूले हामीलाई यसरी यो तालिम दिनुभएको थियो।
आधुनिकतासँगै मकैको खोस्टाको चकटी हराउँदै गएकाले परम्परागत सिपलाई संरक्षण गर्ने उद्देश्यले तालिम आयोजना गरेको लघु उद्यम विकास शाखाले जनाएको छ। गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम मार्फत पालिकाले प्रदान गरेको तालिमबाट उत्पादनमूलक सिपबाट स्थानीयहरू जीविकोपार्जनसँगै आत्मनिर्भर बन्दै गएको लघु उद्यम विकास शाखाका प्रमुख दिपेन्द्र पौडेल बताउनुहुन्छ।
स्थानीय स्तरमा खेर गइरहेको स्रोतलाई पहिचान गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले गर्यौं। यो तालिमले पक्कै पनि गरिबी निवारणको लागि चाहिँ टेवा पुर्याउँछ भन्ने उद्देश्यका साथ यो कार्यक्रम गरिएको छ।
मौलिकताको संरक्षणमा खटिएकाहरूलाई राज्यले उचित संरक्षण गर्नुको साथै उनीहरूलाई अनुदानको व्यवस्था, कच्चा पदार्थको उपलब्धता र बजारीकरणको व्यवस्थापन गर्न सके मात्र मौलिक परम्पराको संरक्षण, सिपको पुस्तान्तरण र नेपाली संस्कृतिको संरक्षणमा पनि टेवा पुग्ने विश्वास छ। देवराज सुवेदी, रेडियो नेपाल, सिन्धुपाल्चोक।
अब अन्तर्राष्ट्रिय समाचार। चीनले अमेरिकी सामानमा 125% कर वृद्धिको घोषणा गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएको थप करसँगै अमेरिकाले चीनबाट आयात गर्ने सामानमा करको दायरा 145%ले वृद्धि गरेको बदलामा चीनको यो प्रतिक्रिया आएको हो। चीनले थप कर वृद्धिले अमेरिकी आयातकर्ताहरूलाई सामान किन्नको लागि कुनै आर्थिक लाभ नहुने हुँदा अमेरिकी प्रशासनले लागू गर्ने थप करहरूलाई बेवास्ता गर्नेछ। विश्वका दुई ठूला अर्थतन्त्र भएका मुलुकले पालै पालो अतिरिक्त कर वृद्धिको घोषणा गरी विश्वको व्यापार क्षेत्रमा अवरोध खडा गर्न थालेपछि एक सातासम्म विश्व अर्थ बजारमा उथलपुथल मचिएपछि बेइजिङले ट्रम्पको बढ्दो झुकावलाई मजाक र संज्ञाको खेल भन्दै खारेज गरिदिएको छ। ट्रम्पले विश्वमा व्यापक कर वृद्धि गरेर बजारमा उथलपुथल मचाएको र अमेरिकाले अराजकताको पूर्ण जिम्मेवारी वहन गर्नुपर्ने बताएको छ। यस हप्ता बजार उथलपुथलपछि ट्रम्पले विश्व वाणिज्यको युद्धपछिको प्रणालीलाई पुनः मोडल गर्न आफ्नो योजनाबाट पहिलो पटक पछि हट्दै बुधबार 90 दिनको लागि धेरै मुलुकहरूमाथि लगाइएको करलाई स्थगन गर्नुभएको थियो। यद्यपि उहाँले चिनिया सामानको आयातमा लगाइएको अतिरिक्त करलाई निरन्तरता दिँदै कर वृद्धिलाई कुल 145% बिन्दुमा पुर्याउनुभयो। चीनले नवीनतम प्रविधियुक्त संचार उपग्रह सफलतापूर्वक अन्तरिक्षमा प्रक्षेपण गरेको छ। आज बिहान चीनको दक्षिण पश्चिमी सिचुवान प्रान्तको सिचाङ उपग्रह प्रक्षेपण केन्द्रबाट उक्त उपग्रह प्रक्षेपण गरिएको हो। लङ मार्च 3V नामको रकेट प्रयोग गरी प्रक्षेपण गरिएको उपग्रह सफलतापूर्वक निर्धारित कक्षमा प्रवेश गरेको सो केन्द्रले जनाएको छ। अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले चल्न नसकेका 5 सार्वजनिक संस्थानहरूलाई खारेज गर्न सरकार समक्ष सुझाव दिएको छ। आयोगले शुक्रबार सरकारलाई बुझाएको प्रतिवेदनमा व्यवसाय सञ्चालन गर्न नसकेका जनकपुर चुरोट कारखाना, बुटवल धागो कारखाना, नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी सेवा केन्द्र, नेपाल कन्स्ट्रक्सन कम्पनी नेपाल र नेपाल ओरिएन्टल म्याग्नेसाइट प्रणाली खारेज गर्न सिफारिस गरिएको हो। आयोगले सञ्चालनमा आउन नसक्ने संस्थान खारेज गरी तिनीहरूको नाममा रहेको सम्पत्ति सरकारको नाममा ल्याई व्यवस्थापन गर्न र ती संस्थानको अचल सम्पत्ति उत्पादनशील कार्यमा प्रयोगमा ल्याउन सुझाव दिएको छ। दुग्ध विकास संस्थानलाई 7 प्रदेशमा रहने गरी प्रदेश सरकारको सार्वजनिक संस्थानका रूपमा परिणत गर्न तथा घाटामा रहने गरेका सार्वजनिक संस्थान हाल आवश्यक नभए खारेज गर्न पनि आयोगले सरकारलाई सुझाव दिएको छ। वैदेशिक रोजगारीबाट फर्किएका श्रमिकको पुँजी र सिपलाई देशले भरपूर सदुपयोग गर्नुपर्ने काठमाडौँमा आयोजित एक कार्यक्रमका वक्ताहरूले जोड़ दिनुभएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघको 31औं वार्षिक साधारण सभा कार्यक्रममा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले वैदेशिक रोजगारीबाट फर्किएका श्रमिकको पुँजी र सिपलाई भरपूर सदुपयोग गर्ने आधारहरू निर्माण गर्न सरकार प्रयासरत रहेको बताउनुभयो। कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले नयाँ रोजगार गन्तव्य विकास गर्न मन्त्रालयले प्रयास गरिरहेको बताउनुभयो। एक महिनाभित्र युरोपको माग पत्र प्रमाणीकरण गर्ने बताउँदै मन्त्री भण्डारीले वार्षिक 100 कामदार पठाउने कम्पनीको माग पत्र मात्र नवीकरण गर्ने प्रावधान हटाउने गरी ऐन संशोधन भइरहेको जानकारी दिनुभयो। कार्यक्रममा संघका अध्यक्ष राजेन्द्र भण्डारीले सेवा शुल्क व्यवस्थापन र कामदारको लागत निर्धारण गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। नेपाल निर्जीवन बीमा व्यवसायी संघले बीमा प्राधिकरणलाई निर्जीवन बीमा व्यवसायमा देखिएका नीतिगत कठिनाईहरू सच्याउन ध्यान आकर्षण गराएको छ। संघका अध्यक्ष राजेन्द्र मल्ल नेतृत्वको पदाधिकारी टोलीले प्राधिकरणका नवनियुक्त अध्यक्ष शरद ओझासँग बिहिबार भेटवार्ता गरी ध्यान आकर्षण गराएको हो। सञ्चालकहरूको स्वामित्वमा भएको सेयर कम्पनीमा राजीनामा पछि पनि एक वर्षसम्म बिक्री गर्न नपाउने तथा संगठित।